नमस्कार, म विक्रम बाबु केसी, पेसाले म सिभिल इन्जिनियर। म आज यस भिडियोमा एउटा व्यापारी र एउटा माझी दाईको मोटिभेसनल स्टोरी भन्न गइरहेको छु। एउटा सहरमा ठुलो व्यापारी थियो। ऊ सम्पत्ति कति छ भन्ने कुरा ऊ व्यापारीलाई पनि आफै पनि थाहा थिएन। लगभग देशको चौथो पाँचौँ नम्बरमा पर्ने धनी व्यापारी र उसले प्रत्येक वर्ष केही न केही नयाँ योजना थप्दै जान्थ्यो, आफ्नो सम्पत्ति बढाउँदै जान्थ्यो। अब यो वर्षमा उसलाई फेरि लाग्यो कुनै न कुनै आफ्नो फेरि एउटा कम्पनी थप्न मन लाग्यो। यो पटक उसले एउटा गाउँमा अलि अलि टाढाको गाउँमा जहाँ अलि सस्तोमा धेरै जग्गा आउँछ त्यस्तो ठाउँमा जग्गा किन्ने अनि एउटा ठुलो फ्याक्ट्री खोल्ने भन्ने विचार गर्यो र उसले त्यसको लागि आफ्ना स्टाफहरूसँग काउन्सिलिङ गर्यो, सोधपुछ गर्यो र एउटा गाउँमा उसले जग्गा मिल्यो, उसले भनेको जति एरिया जग्गा पायो भन्ने खबर आयो र उसले आफै एकपल्ट हेर्न जाउँ भनेर हेर्ने विचार गर्यो र उसले आफ्नो पर्सनल कार लिएर आफै एक्लै एक दिन बिहानै हिँड्यो। बिहानै हिँडिसकेपछि ऊ जाँदै थियो जाँदै थियो। अब करिब करिब उसले भनेको गाउँको नजिक नजिक जब ऊ कारमा हिँडिरहेको थियो, उसले त्यहाँ नजिकै एउटा खोला देख्यो। खोला देखिसकेपछि अर्को वे अथवा उसले पुल देखेन। पुल नदेखिसकेपछि उसले त्यो वरिपरि भएको मान्छेलाई सोध्यो। मान्छेलाई सोद्धाखेरि अब त्यो गाउँमा चाहिँ पुल भएको छैन, पुल नभएको अवस्था छ। यदि त्यो गाउँमा जाने हो भने घुमेर जाँदाखेरि लगभग 7 देखि 8 घन्टा लाग्ने उसले थाहा पायो कि उसले त्यो पुल तैरेर जानु पर्यो, डुङ्गाको प्रयोग गरेर जानु पर्यो, होइन भने ऊ आफ्नो गाडीमा जान्छ भने 8-9 घन्टा लाग्ने विचार भयो। एकछिन त्यो व्यापारीले सोच्यो र सोद्धाखेरि उसले 8 घन्टा 9 घन्टा भनेको त मेरो टाइम लस हो, यति त टाइम लस गर्नु हुँदैन, बरु म यो सर्टकट वे नै रोज्छु भन्ने उसले विचार गर्यो र उसले एउटा डुङ्गा चलाइराखेको माझी दाई थियो, माझी दाईसँग नजिकै आएर अब ऊ चाहिँ उतातिर जानुपर्ने केही काम छ अनि उसलाई चाहिँ तारिदिनु भन्ने कुरा गर्यो। माझी दाईले ल ठिकै छ नि त, हामी त यही कामको लागि बसेको हौँ, तपाईँ जान सक्नुहुन्छ, म तपाईँलाई आधी घन्टामा त्यो अर्को किनारमा पुऱ्याइदिन्छु भनिसकेपछि व्यापारी राजी भयो। व्यापारीले आफ्नो केही ब्यागहरू आफ्नो गाडीबाट निकालेर त्यो डुङ्गामा बस्न लाग्यो। त्यसपछि डुङ्गामा बसिसकेपछि केही माझी दाइले आफ्नो डुङ्गा चलाइराखेको थियो, उनीहरू यात्रा गर्दै थिए। केही यात्रा गरिसकेपछि अलिकति बिचमा गइसकेपछि व्यापारीले एकपटक माझी दाइलाई सोध्यो, तपाईँले मलाई चिन्नुहुन्छ भनेर सोध्यो। अनि माझीले होइन चिन्दैन मैले, तपाईँ को हो मलाई के थाहा, कसरी चिन्ने भन्यो। ल तपाईँले पत्रिका हेर्नु न, मेरो त फोटो दैनिक रूपमा फोटो आइरहेको हुन्छ नि, कस्तो नचिनेको भनेपछि अनि माझीले भन्यो, मैले त कसरी पत्रिका पढ्ने र सर, अब म त गाउँको एकदम गरिब मान्छे, अब म सानै उमेर हुँदाखेरि मेरो बाबा मम्मी बित्नुभयो, बाबा मम्मी बितिसकेपछि मैले घरको सबै व्यवहार धान्नुपर्ने भयो र मैले पढ्न अवसर पाइनँ, मैले आफ्नो घर परिवार चलाउनु पर्ने भयो, त्यही भएर मैले पढ्न पाइनँ। म त्यति बेला अब मैले त्यही भएर पढ्ने पनि सक्दिनँ, त्यही भएर मैले तपाईँको बारेमा पत्रिकामा पढ्न पाएको छैन भनिसकेपछि व्यापारीले उसको मजाक जस्तो उडायो र तपाईँलाई पढ्न पनि आउँदैन, कस्तो मान्छे तपाईँ, यदि पढ्न पनि आउँदैन भने तपाईँ यो जीवन जीवित भएको के सार, यो जीवन कसरी जिउनु भएको छ भन्ने भयो। त्यो सुन्दाखेरि माझी दाइलाई कतै न कतै मनभित्र थोरै नरमाइलो लाग्यो। तर ठिकै छ, अब सबै यात्रा गर्ने क्रममा यात्रुहरू एकै प्रकारका हुँदैन भन्ने सोच गरायो र त्यो माझीले केही बोलेन र आफ्नो ड्युटी निर्वाह गर्दै थियो। केही समय फेरि चलाउँदै गर्दाखेरि उनीहरू नदी चाहिँ काटिरहेको थियो बोटबाट। केही समय लगभग लगभग बिचौँ भागमा गइसकेपछि फेरि त्यो व्यापारीले फेरि अर्को प्रश्न गर्यो, अब तपाईँलाई के थाहा छ, अब केही समयमा तपाईँको यो गाउँमा एउटा ठुलो इन्डस्ट्री हुँदैछ, यो इन्डस्ट्री हुँदैछ र यो इन्डस्ट्री मैले बनाउँदैछु, योमा मैले चाहिँ पानी फ्याक्ट्रीको इन्डस्ट्री गराउँदैछु र यो पानी फ्याक्ट्री तपाईँलाई त थाहा छ पानी फ्याक्ट्री भन्ने के हो, अब ठुलो इन्डस्ट्री बन्दैछ, यही जुन जमिन हामीले हेर्दैछ त्यसमा ठुलो पानी फ्याक्ट्री बन्दैछ, तपाईँलाई त थाहा होला नि पानीको बोतलहरू सहरमा चाहिँ कसरी बिक्री भए हुन्छन्, तपाईँ त सहर गएको बेला जान्नु होला नि, यो गाउँमा त पानीको बोतलहरू पानी त बिक्री हुँदैन, तर यो त सहरमा, यो गाउँको लागि होइन, सहरको लागि चाहिँ हामीले डिजाइन गर्दैछौँ, प्लास्टिकको पानीको हामीले बोतल निर्माण गर्ने ऊ छ, कन्सेप्ट छ, मैले सब लगानी गर्दैछु भनेपछि फेरि माझी दाईलाई लाग्यो, होइन मलाई त थाहा छैन, तपाईँले एकपटक फेरि भन्नु न के को फ्याक्ट्री के गर्नु खोज्नु भयो भनेपछि अनि व्यापारीलाई अलिकति चाहिँ थोरै इरिटेट लाग्यो। पटक पटक भन्दा पनि माझीले कुरा नबुझेपछि तपाईँ कस्तो मान्छे हो, तपाईँलाई सहर भन्ने थाहा छैन, सहर जानुभएको छैन भनेपछि फेरि उसले भन्यो, म त कसरी सहर जानु, मेरो त यही डुङ्गा नै चलाएर पैसा कमाउने रोजीरोटी नै यही हो। म त बिहान 6 बजीदेखि साँझ 8 बजी 9 बजीसम्म यही डुङ्गा चलाएर आम्दानी गर्छु, म कसरी सहर जानु मालिक, मलाई त यो बारेमा थाहा नै छैन भनेपछि जब एउटा व्यक्ति तपाईँ सहरै जान सक्नु भएको छैन भने यो जीवन जिएर के फाइदा, कस्तो जीवन जिउनु भएको छ जब एउटा सहर भन्ने के थाहा छैन तपाईँलाई भन्दै थियो। त्यसपछि कतै न कतै फेरि माझी दाइलाई एकदम मनभित्र एकदम पीडा भयो। अनि उसको ध्यान बोट चलाउने भन्दा पनि अन्त अन्त मनमा कुरा खेल्न थाले। कुरा खेलिरहेको बेला एकदम अचानक ऊ त्यो डुङ्गा कतै ठोकियो। यसो चाहिँ ठोके हेर्दाखेरि सानो टापु जस्तो बिचो बिच भागमा सानो टापु जस्तोसँग डुङ्गा ठोकिएको रहेछ। अनि दुइटालाई नै सक भइहाल्यो एकपटक। अनि एकपटक माझीले एक डुङ्गा ठोकिसकेपछि अब डुङ्गामा पानी आउन थाल्यो। पानी आउँदा आउँदै गर्दाखेरि अब डुङ्गा करिब करिब आधा भरिसक्यो, अब धेरै पुरै भरिने अवस्थामा थियो। त्यही बेला माझी दाईले त्यहाँबाट अब निस्किनुपर्छ भन्ने जस्तो भएर अब माझी दाई म त उमा नदीमा चाहिँ पौड्नलाई पौडिने जस्तो अवस्थामा देखिरहेको थियो व्यापारीले। अनि व्यापारीले त्यसपछि माझी दाइले उसलाई सोधिहाल्यो, तपाईँलाई के अब पौडी तर्न आउँछ त भनेर सोद्धाखेरि बिजनेसम्यानले नै मलाई त आउँदैन भन्यो। अनि त्यसपछि अब तपाईँलाई एउटा पौडी खेल्न आउँदैन भने तपाईँको जीवन जिएको के फाइदा भयो त, तपाईँ एउटा पौडी खेल्न त आउँदैन तपाईँलाई भनेर अब माझी दाइले एकदम हाँसेर त्यो कुरा भन्यो। अनि एकदम व्यापारीलाई त्यो कुरा कतै न कतै छोयो, ल मैले त अघि भनेका कुराहरू त कस्तो नरमाइलो लाग्यो, माझीलाई साँच्चै भित्रैबाट पिर परेको रहेछ भनेर। अनि व्यापारीले त्यो माझीसँग माफ माग्यो, होइन मैले हिजो अघि नै तपाईँको जे कुरा भने त्यो कुराको चित्त दुखेको छ भने म माफी माग्न चाहन्छु भनेर दुईवटा हात जोडेर माफी माग्यो। त्यसपछि माझीले पनि त्यो कुरालाई रियलाइज गरेर ठिक छ, मलाई आफू तौरिन मात्रै होइन, अब मलाई चाहिँ मान्छे डुबेको मान्छेलाई तौराउन पनि अरूलाई तैराइदिन पनि आउँछ, ल तपाईँ टेन्सन नगर्नुहोस्, म तपाईँलाई बचाएर किनारसम्म लग्छु भन्यो। अनि त्यसपछि उसले आफ्नो पछाडि त्यो व्यापारीलाई आफ्नो पछाडि राखेर यो खोला किनार पार गरिदियो। त्यही भएर यो स्टोरीबाट हामीले के थाहा पाउँछौँ भने सबैको यो जीवनमा यो संसारमा सबैको चाहिँ आफ्नो आफ्नो महत्त्वपूर्ण महत्त्व छ। कसै कोही पनि व्यक्ति आफूले केही गरे अथवा केही त्यो पोजिसनमा छु भनेर आफूले घमण्ड गर्नु हुँदैन, किनकि सबैलाई इक्वल समानताका तरिकाले बिहेभ गर्नुपर्छ। किनकि को कति बेला कहाँनिर काम लाग्छ भन्ने थाहा हुँदैन। धन्यवाद।